मित्रहरू नमस्कार। तपाईहरुको आफ्नै युट्युब च्यानल न्युज नलेजमा हार्दिक स्वागत छ। मित्रहरू, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको माथिल्लो सदन राष्ट्रिय सभामा सम्बोधन गर्दै कोरोना संक्रमण रुगाखोकी जस्तै सामान्य रोग भएको टिप्पणी गरेपछि उनको चर्को आलोचना भयो। सार्वजनिक रूपमा बोल्दा चाहे जतिसुकै गम्भीर विषय किन नहोस्, हरेक विषयलाई उडाउने, मजाकका रूपमा प्रस्तुत गर्ने स्वभाव भएका ओलीले बेसार पानी खाए कोरोना निको हुने अभिव्यक्ति पनि दिए। रुगाखोकीको घरेलु औषधिका रूपमा नेपाली समाजमा बेसार पानी लोकप्रिय छ। संसारभरि आतंक फैलाएको र लाखौं मानिसको ज्यान लिइसकेको कोभिड-19लाई रुगाखोकी जस्तो सामान्य संक्रमणसँग तुलना गरी बेसार खाए निको हुने अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओली धेरैको व्यङ्ग्यबाणको शिकार भए। विज्ञ चिकित्सकहरूले समेत उनको बेसार प्रवचनप्रति गम्भीर असहमति जनाए। अन्ततः यो विषयले नेपालमा राष्ट्रिय चर्चाको रूप लियो। ओलीको भनाइसँग जोडेर सामाजिक सञ्जालहरूमा जुन हिसाबले टिप्पणी गरियो, के बेसार त्यही मात्रामा हेला गर्ने वस्तु हो त? पक्कै पनि होइन। कुरो त के हो भने प्रधानमन्त्री ओलीले कोरोना जस्तो महामारीलाई हल्का रूपमा लिएपछि उनको आलोचना भयो। त्यही सन्दर्भमा बेसारलाई पनि कति पनि महत्त्व नभएको वस्तुका रूपमा प्रस्तुत गरियो। साँच्चीकै भन्नुपर्दा बेसार विभिन्न रोगको घरेलु औषधि हो। यसलाई आयुर्वेदले पनि स्वीकार गरेको छ। यसको प्रमाणका रूपमा भावप्रकाश निघण्टु नामक प्रसिद्ध आयुर्वेद ग्रन्थमा रहेका यी दुई श्लोकलाई अघि सार्न सकिन्छ। हरिद्रा काचनी पिता निशाख्या वरवर्णिनी कृमिग्नि हलदी योषित प्रिया हट्ट विलासिनी। हरिद्रा कटुका तिक्ता रुक्षोष्णा कफ पित्तनुत वर्ण्या तोक्दोष मेहा स्रसोत पाण्डु वर्णापहा। मित्रहरू, भावप्रकाश निघण्टु नामक आयुर्वेद ग्रन्थमा रहेका यी श्लोकहरूको अर्थ, भावार्थ यस्तो छ। हलेदो पनि भनिने बेसार पिरो र तितो हुन्छ। यो रुखो हुन्छ। यसले शरीरलाई गर्मी गर्दछ। यसले कफ र पित्त सम्बन्धी रोग, छाला सम्बन्धी रोग, प्रमेह अर्थात् पिसाबबाट शरीरका कुनै पनि धातु बग्ने रोग, रगतमा हुने विकार र कमलपित्त निको पार्दछ। साथसाथै शरीरमा हुने चोटपटकहरू पनि निको पार्दछ। बेसारलाई अङ्ग्रेजीमा टर्मेरिक पाउडर भनिन्छ। यसको वैज्ञानिक नाम कुर्कुमा लोङ्गा हो। यो अदुवा परिवार वर्गमा पर्छ। औषधिको रूपमा आयुर्वेदमा बेसारको धेरै स्थानमा प्रयोग गरिन्छ र कतिपय जडीबुटीमा बेसार मिसाएर औषधि पनि बनाइन्छ। आयुर्वेदका अनुसार बेसारलाई निम्न रोगको औषधिका रूपमा प्रयोग गर्न सकिन्छ। पेट सम्बन्धी समस्या। पेट सम्बन्धी सबै किसिमका रोगको उपचारमा बेसारले मद्दत पुर्याउँछ। लामो समयदेखि ग्यास्ट्रिकको शिकार भइरहेका बिरामीलाई बेसारको नियमित सेवनले फाइदा पुर्याउँछ। कम फ्याट भएको दुधमा बेसार मिसाएर पिउँदा पाचन प्रणाली चुस्त रहनुका साथै कलेजोको विषाक्त पदार्थ हटाउन पनि मद्दत पुर्याउँछ। दुध र बेसार मिसाएर सेवन गर्दा पाचन प्रणाली चुस्त रहनेदेखि महिलामा महिनावारीका बेला हुने पेटको दुखाइ सम्मको समस्या समाधान हुन्छ। पेन किलरका रूपमा बेसारको प्रयोग। बेसारले खप्नै नसकिने गरी पोलेका र दुर्घटनामा परेर अपरेसन गर्नुपर्ने बिरामीलाई समेत पेन किलरको रूपमा फाइदा पुर्याउँछ। गाउँघरतिर आलो घाउमा बेसारको धुलो हाल्नुको वैज्ञानिक कारण पनि यही हो। शरीरमा लागेको चोटपटक छिटोभन्दा छिटो निको पार्न बेसारले भूमिका खेलेको हुन्छ। मांसपेशीमा हुने पीडा बेसार सेवनले केही हदसम्म कम गर्छ। रक्त अल्पतालाई पनि बेसारले फाइदा पुर्याउँछ। रक्त अल्पता भएका रोगीलाई बेसार खुवाउने हो भने त्यसले फाइदा पुर्याउँछ।
हड्डी सम्बन्धी रोग। हड्डीमा हुने सम्पूर्ण समस्यालाई बेसार सेवनले फाइदा गर्छ। बेसार र दुधको मिश्रणमा क्याल्सियम बढी हुन्छ, जसले गर्दा हड्डी बलियो हुन्छ। बेसारले मानव शरीरको DNA क्षति हुनबाट जोगाउन विशेष भूमिका खेलेको हुन्छ। विभिन्न धातुबाट शरीरमा फैलिने विषादीबाट बेसारले जोगाउने काम गर्छ। मानसिक समस्याको उपचार। बेसारको नियमित प्रयोगले डिप्रेसन अर्थात् मानसिक चिन्ताको शिकार हुनबाट जोगाउँछ। बेसारको प्रयोगले स्मरण शक्तिमा समेत वृद्धि गर्छ। कुनै अप्रिय घटनाको झट्काबाट बाहिर निस्कन बेसारले विशेष मद्दत पुर्याउँछ। अनिद्राको समस्या छ भने बेसार र दुध पिउनु लाभदायक हुन्छ। बेसार मिसाइएको दुधमा ट्रायटोफन नामक तत्त्व हुन्छ, जसले मानिसलाई राम्ररी निद्रा लगाउँछ। आँखाको उपचार। बेसारको प्रयोगले आँखामा हुने विभिन्न सङ्क्रमणबाट जोगाउन समेत मद्दत गर्छ। यति मात्रै नभएर बेसारलाई क्यान्सरको औषधिको रूपमा समेत प्रयोग गर्न सकिन्छ। बेसारमा कर्क्युमिन नामक तत्त्व रहेको हुन्छ, जसले क्यान्सरका कोषहरू वृद्धि हुने क्षमतालाई नियन्त्रण गर्न सक्छ। त्यसैले दुध र बेसार पिउँदा अर्थात् बेसार मिसाएर दुध पिउँदा क्यान्सरसँग लड्ने क्षमता पनि वृद्धि हुन्छ। मधुमेह अर्थात् सुगरको औषधि। धेरै पटक पिसाब गरिरहनु पर्ने, पानीको तिर्खा बढी लाग्ने भएमा यो मधुमेहको लक्षण हुन सक्छ र मधुमेह भएका बिरामीलाई बिहान बेलुका एक एक चम्चा शुद्ध बेसारको धुलो पानीसँग खाँदा फाइदा पुग्छ। रुगाखोकीको उपचार। एक चिम्टी खाने खयर र एक चिम्टी बेसार तातो पानीसँग बिहान बेलुका खाने गरेमा 2-3 दिनमा नै सुक्खा खोकी ठिक हुन्छ। ज्वानो र बेसार एक चम्चा दिनको 3 पल्ट एक गिलास पानीमा पकाएर खाएमा रुगा पाक्छ र चाँडै आराम हुन्छ। साथै 2 चम्चा बेसार 2 गिलास पानीमा पकाउने र 1 गिलास भएपछि दिनको 2 पटक कुल्ला गरेमा पनि रुगाखोकी ठिक हुन्छ। यसले रुगाखोकी लागेको बेलामा हुने घाँटीको दुखाइलाई पनि कम गर्न मद्दत पुर्याउँछ। सौन्दर्य बढाउन प्रयोग। बेसारलाई सौन्दर्य प्रसाधनका रूपमा समेत प्रयोग गरिएको पाइन्छ। छालाका लागि बेसार अमृत समान मानिन्छ। सौन्दर्यका सामान उत्पादन गर्दा पनि बेसार पर्याप्त प्रयोग गरिन्छ। नियमित बेसार सेवन गर्नाले बुढोपन देखिँदैन। सौन्दर्यमा निखार ल्याउन नुहाउनुभन्दा अघि शरीरमा बेसार दलिन्छ। यसले शरीरको मांसपेशी बलियो बन्दछ भने शरीरको सौन्दर्य पनि कायम राख्न सहयोग पुर्याउँछ। यी बाहेक रक्तचाप, मुटु सम्बन्धी समस्या र ओजन घटाउन पनि बेसारको प्रयोग निकै उपयोगी मानिन्छ। दिसा पिसाबमा हुने संक्रमण घटाउन पनि बेसार उत्तम हुनुका साथै मृगौला सम्बन्धी रोगीलाई पनि बेसार फाइदाजनक मानिएको छ। साथै विभिन्न औषधिबाट हुने साइड इफेक्टलाई कम गराउन पनि बेसार सेवनले सहयोग पुर्याउँछ। मित्रहरू, ल अब भन्नुस् त, के बेसार हेला गर्न हुने जिनिस रहेछ त? अब कुरा रह्यो कोरोनाको। बेसार कोरोना संक्रमणको औषधि बन्न सक्छ कि सक्दैन? अहिलेसम्म यसको वैज्ञानिक तवरबाट पुष्टि हुन सकेको छैन र यो प्रश्नको उत्तर खोज्ने जिम्मा भविष्यमा हुने अनुसन्धानलाई नै छाडिदिनु उपयुक्त हुन्छ जस्तो लाग्छ। तपाईहरूलाई के लाग्छ? कमेन्ट गरेर बताउन नबिर्सनुहोस् है। मित्रहरू, हामी यो प्रस्तुतिको अन्तिममा आइपुग्यौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। न्युज नलेजमा पहिलो पटक आउनुभएको छ अथवा न्युज नलेजलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, यो मेरो अनुरोध। सब्स्क्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्नुभयो भने न्युज नलेजमा अपलोड हुने सामग्रीको ताजा सूचना तपाईसम्म आइपुग्नेछ। यो अनुरोध सँगसँगै अब भने यो प्रस्तुतिबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को प्रस्तुतिमा तपाई हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।